पश्चिमी नाकाहरूमा महिला बेचबिखनको समस्या दिन प्रतिदिन जटिल बन्दै गएको छ। भारतसँगको खुल्ला सिमानाले गर्दा चेलीबेटी बेचबिखन रोकिन नसकेको हो। माइती नेपाल धनगढीको 2016 को तथ्याङ्कका अनुसार 87 जना महिला त्रिनगर भन्सार नाकाबाट उद्धार गरिएको छ भने 1 जनाको भारतबाट उद्धार गरिएको छ। चेतनाको कमी, कमजोर आर्थिक स्थिति, घरेलु हिंसा र बेरोजगारी चेलीबेटी बेचबिखन नियन्त्रणमा चुनौती थपिएको माइती नेपाल कैलालीका संयोजक शिवचरण चौधरीले बताउनुभयो।
हामीले 2016मा हामीले 87 जना महिला तथा बालबालिकालाई चाहिँ यो बोर्डरबाट उद्धार गरेका छौँ। हामीले फाइलै हेर्नुपर्ने हुन्छ होइन, तर मोटामोटी 30-40% चाहिँ कैलालीकै हुन्छ। खास गरेर चेलीबेटी बेचबिखनमा जानी नजानी होइन, पहिला चाहिँ प्रेमजालमा पारेर नचिनेका मान्छेले चाहिँ अब विभिन्न बहानामा पत्रकार, शिक्षक आदि इत्यादि चाहिँ उनीहरूले चाहिँ आफ्नो परिचय दिएर होइन, सोझा साझा दिदी बहिनीहरूलाई चाहिँ भ्रममा पार्ने, प्रेमजालमा पार्ने र के अरे भारतका विभिन्न सहरहरूमा चाहिँ वेश्यालयमा चाहिँ बेचबिखन गर्ने गरेको चाहिँ विगतमा एकदमै त्यो प्रवृत्ति धेरै थियो। र अहिलेको अवस्था हेर्ने हो भने नेपालका महिलाहरू संसारभर इन्डिया लगायत खाडी मुलुक, इराक जहाँ चाहिँ युद्धग्रस्त देशहरू छ, Afghanistan, Hong Kong, Saudi Arab, Kuwait लगायतका मुलुकहरूमा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ बेचबिखन भइरहेको अवस्था चाहिँ छ। र खास गरेर अब दलालहरू, मुख्य दलाल जो मुख्य दलाल हुन्छ त्यो मुख्य दलाल चाहिँ काठमाडौँको के अरे दिल्ली, काठमाडौँ अथवा कुवेतमा चाहिँ बस्ने र उनीहरूले चाहिँ खास गरेर अब गाउँका अब जो चिने जानेका हुन्छन् छिटै विश्वासमा पर्न सक्ने छिमेकी अथवा नातेदारहरूलाई चाहिँ उनीहरूलाई चाहिँ प्रलोभन पार्ने होइन, र ल तिमीहरूलाई चाहिँ तिम्रो फलानु बहिनीलाई अथवा फलानु नातेदारलाई चाहिँ हामी चाहिँ विदेशमा पठाइदिन्छौँ, वैदेशिक रोजगारमा लगाइदिन्छौँ भन्ने बहानामा चाहिँ उनीहरू चाहिँ कोही चाहिँ जानी जानी चाहिँ आफन्त संलग्न भएको अवस्था चाहिँ छ। 10,000 15,000 दिन्छु भनेर दलालहरूले चाहिँ उनीहरूलाई चाहिँ फकाउन लगाउने अनि त्यसपछि नाका कटाउन लगाउने गरेको अवस्था चाहिँ छ। कतिपय चाहिँ नजानेर पनि अब त्यो वैदेशिक रोजगारमै पठाइरहेको छ भन्ने लाग्छ उनीहरूलाई होइन। तर अब वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ के के प्रक्रिया अपनाउनु पर्छ भन्ने कुरा उनीहरूलाई चाहिँ ज्ञान नभएका कारणले गर्दा अब कमिसन पाउने लोभमा पनि अब कतिपय छिमेकीहरू, आफन्तहरू पनि लागेको अवस्था चाहिँ छ।
पछिल्लो समयमा आफन्तहरुकै संलग्नतामा बढेको बेचबिखनले यो समस्यालाई अझ विकराल बनाएको छ। दलालको परिवर्तन हुने बेचबिखनको शैली अनि त्यसमा आफन्तहरूको संलग्नताले समाधान हुनुको सट्टा बल्झिँदै गएको छ। तर आफूहरू प्रयास गरिरहेको संयोजक चौधरीले बताउनुभयो।
अब मुख्य कारण त अब हाम्रो खुल्ला सिमाना छ होइन, जुनसुकै बोर्डरबाट पनि अब त्यो निर्बाध रूपमा चाहिँ नेपाल भारतमा चाहिँ ओहोरदोहोर गर्न पाउँछ। र अर्को कुरा चाहिँ गरिबी र बेरोजगारी पनि छ। र नेपाली महिलाहरू मात्रै नभनौँ, पुरुषहरूमा पनि एकदम महत्त्वाकांक्षा, छिटै धनी बन्ने सपना होइन, अब छिटै अब करोडपति बन्ने लोभले गर्दा पनि अब त्यो दलालको प्रलोभनमा छिटै फस्ने होइन, अब त्यो धेरै तलब पाइन्छ, 50,000 1 लाख तलब पाइन्छ भनेर दलालले चाहिँ प्रलोभन देखाएको हुन्छ र उनीहरू छिटै चाहिँ प्रलोभनमा पर्ने चाहिँ गरेको चाहिँ हामीले पाएका छौँ। र मुख्य कुरा चाहिँ अब गरिबी र बेरोजगारी नै हो। अब कतिपय महिलाहरू कस्तो हुन्छ भने बोर्डरमा रोक्ने बित्तिकै उनीहरूलाई अब हामीले कन्फर्म थाहा हुन्छ उसलाई चाहिँ बेच्न लगिरहेको छ भन्ने कुरा थाहा हुन्छ होइन। तर उनीहरूलाई चाहिँ परामर्श दिने क्रममा के भन्छन् त भन्दाखेरि हाम्रो कुनै आधारै छैन, बाँच्ने आधारै छैन, एकदमै हामी मरौँ बाँचौँ जेसुकै गरौँ हामीलाई चाहिँ छोडिदिनु पर्यो, हामी चाहिँ जान्छौँ, जस्तोसुकै जोखिम पनि हामी चाहिँ लिन्छौँ भन्ने कुरा चाहिँ गर्छन्। त्यस्ता खालको चाहिँ महिलाहरू पनि हामीले उद्धार गरेका छौँ। र खास गरेर त्यही गरिबी र बेरोजगारी हो। र अब विभिन्न कारण हुन्छन्। अब के अरे कानुनको कार्यान्वयन प्रभावकारी नहुनु। अब मानव बेचबिखनको सन्दर्भमा कुरा गर्ने हो भने अब मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन 2064, नियमावली 2065, त्यसै गरेर राष्ट्रिय कार्ययोजना 2068, मानव बेचबिखन बाट पीडित प्रभावितका लागि चाहिँ होइन न्यूनतम मापदण्ड, पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका लगायतका थुप्रै छ होइन, कानुनहरू तथा नीतिहरू थुप्रै छन्। तर त्यो चाहिँ सही रूपमा चाहिँ पालना नभएको अवस्था चाहिँ छ र भ्रष्टाचार पनि छ होइन। अब त्यो दलालले चाहिँ अब जहिले पनि दलाल चाहिँ मजबुत हुन्छ, पैसावाला हुन्छ, त्यसले गर्दा चाहिँ अब त्यो कानुन कार्यान्वयन गर्ने निकायका जुन अब सबै एउटै किसिमका हुँदैनन् होइन, अब सबैलाई दोष दिन चाहिँ मिल्दैन, तर पनि धेरैजसो केसमा चाहिँ त्यो मुद्दालाई असफल बनाउने, के अरे दलाललाई चाहिँ उन्मुक्ति दिने खालको चाहिँ कामहरू चाहिँ भइरहेको अवस्था चाहिँ छ। र राजनीतिक संरक्षण पनि छ। अब एउटा दलाल समातिने बित्तिकै राजनीतिक दलका कुनै न कुनै राजनीतिक दलले चाहिँ फोन गर्ने, मेरो मान्छे हो, मेरो पार्टीको मान्छे हो, अब सहज अपतरण गरिदिनु पर्यो, अथवा मुद्दा नचलेको अवस्थामा चाहिँ मुद्दा नचलाइदिनु पर्यो, एक दुईचोटिले माफ गरिदिनु पर्यो भन्ने किसिमका दबाबहरू आउँछ।
केही वर्ष अघिसम्म भारत केन्द्रित बेचबिखन अहिले तेस्रो मुलुकसम्म फैलिएको छ। तर पनि भारत जान आउन सहज भएका कारण भारतलाई प्रयोग गरेर तेस्रो मुलुकमा बेचबिखन हुने कार्य बढिरहेको छ। बीटीभी समाचारका लागि विमला ओझा, धनगढी।